हिजो एकजना आमाले यो बत्ती चढायो भने यसको बारेमा अलिकति बताइदिनुहोस् भन्ने प्रसङ्ग जोड्नु भएको थियो। म यहाँ एउटा कथा सूत्र ग्रन्थमा भएको यो कंगुरभित्र प्रस्तुत भएको एउटा कथा म यहाँ सुनाउन गइरहेको छु। भगवान सम्यक सम्बुद्ध भारतको श्रावस्ती, जसलाई ज्ञानीय भन्छ लामा भाषामा, श्रावस्तीमा बुद्ध शाक्यमुनि शिष्यहरूलाई हजुरहरू जस्तो भक्तजनहरूलाई धर्म देशना गरेर बसिरहनु भएको अवस्थामा थुप्रै भक्तजनहरूले आफ्नो इच्छा गच्छा अनुसारको दान पुण्य गरेर थुप्रैले मोक्ष र मुक्ति प्राप्त भयो। विभिन्न तिथिमितिहरूमा विभिन्न समयहरूमा बुद्धको प्रवचन सुन्नको लागि भिडभाड लाग्ने गर्थ्यो। धेरैजना व्यक्तिहरूले यसरी पूजा वस्तुहरू चढाउने बुद्धको दर्शन भेट गर्ने क्रममा एकजना गरिब आइमै थियो त्यो ठाउँमा। मनमा साह्रै चिन्ता पर्यो उसलाई, कति अभाग्य रहेछ म, आज बुद्ध शाक्यमुनि भगवान बुद्ध प्रत्यक्ष रूपमा यो ठाउँमा चाहिँ आगमन भएर दुनियाँ मान्छेले पुण्य सञ्चय गर्ने सौभाग्य प्राप्त हुँदा पनि म कति अभाग्य रहेछ। म पनि पुण्य सञ्चय गर्ने विचार किन मैले पूर्वजन्ममा कति नराम्रो कुकर्म गरेको होला, दुर्भाग्यवश आज म त्यो कर्मको कुकर्मको फल भोगिरहेको छु। मैले कुनै पनि पुण्य सञ्चय गर्न सकेन, म कति अभाग्य रहेछ भनेर आफैले आफूलाई एकदमै अभाग्य व्यक्तिको महसुस गरेर बसिरहनुभयो। र उहाँले मनमा नै के विचार गर्नुभयो भने, म यसरी चिन्ता गरेर बसेर कुनै पनि फाइदा छैन, म एउटा मानव हो, मैले केही न केही एउटा परोपकारको काम, केही न केही मैले पनि एउटा पूजा वस्तु अर्पण गरेर पुण्य सञ्चय गर्छु भन्ने विचार धारणा लिएर त्यो गरिब आइमै गाउँ बस्ती माग्दै हिँड्नुभयो। 2-4 दिनसम्म मागेर उसले के विचार गर्यो भने, मैले बुद्ध बोधिसत्वहरूलाई बत्ती चढाएर क्षमे यो दीप प्रज्वलन गरेर मैले बत्ती चढाउँछु भन्ने विचार गरेर गाउँ बस्ती माग्दै हिँड्नुभयो। माग्दै हिँड्दाखेरि तेल माग्दै हिँड्नुभयो, घिउ माग्दै हिँड्नुभयो। कसैले अलिकति एक चम्चा दुई चम्चा गर्दाखेरि उसले जम्मा एक चौथाइ घिउ मात्रै तेल मात्रै प्राप्त भयो। अनि त्यसलाई पनि अरू कसैले कौडी, कसैले चामल, कसैले गहुँ आदि वस्तुहरू दान दियो। त्यो कुरा सबै वस्तुहरूले बेचेर दोकानमा गएर उसले घिउ किन्नुभयो। अनि एक चौथाइ घिउ दिनुहोस् न साउजी मलाई भनेर भन्नुभयो। अचम्म लाग्यो, यति थोरै घिउले के गर्छौ तपाईँ भन्दाखेरि, मैले यो घिउ बेचेर, मैले यो घिउ प्रयोग गरेर बुद्ध बोधिसत्वहरूलाई दीप प्रज्वलन गरेर मैले बत्ती अर्पण गर्छु भन्दाखेरि त्यो पसलेलाई साह्रै दया जाग्यो। कति ठुलो विचार भएको व्यक्ति, तपाईँले यति ठुलो विचार गरेर बत्ती चढाउँछु भने मैले पनि सहयोग गर्छु भनेर उसले फेरि एक चौथाइ घिउ बढी थपेर दिनुभयो। अनि त्यो आमा चाहिँ आएर बत्ती चढाउने व्यक्तिहरूको ताँती लागेको थियो श्रावस्तीमा, छेमे बाल्नेहरूको। त्यहाँनिर छेमे बाल्ने पालो नपाउने, बत्ती चाहिँ त्यो बत्तीको कर्मीमा दार हालेर अनि सबै मान्छे लाइनबद्ध भएर आफ्नो आफ्नो घिउ ल्याएर बत्ती चढाउँदाखेरि त्यो आमाले बत्ती पाउनु भएन। ऊ सबैभन्दा गरिब थियो, सबैभन्दा एकदमै निम्न स्तरको व्यक्ति थियो। लाइनबद्ध भएर बस्ने क्रममा सबैभन्दा पछाडि राख्यो उसलाई। अनि उसले बत्ती पाउनु भएन। बत्ती नपाएपछि मैले यति घिउ बत्ती चढाउँछु भनेर लिएर आयो, बत्ती नै बाल्न पाएन भने म मेरो पुण्य पतन भएर जान्छ, मैले पुण्य सञ्चय गर्नेको सौभाग्य पाउँदैन, मैले पुण्य कमाउनै पर्छ, त्यसको लागि मैले बत्ती बाल्नै पर्छ भनेर यताउति हिँडडुल गर्दा गर्दा बाटोमा अनि गाईको सिनो र त्यो गाईको खुट्टामा चाहिँ एउटा के भन्छ त्यसलाई, खुरा भन्छ नि, त्यो चाहिँ खप्प निकालेर ल्याएर त्यसैमा चाहिँ दार हालेर त्यसैमा घिउ भरेर त्यो आमाले बत्ती बालेर त्यहाँ थुप्रै भक्तजनहरूले बालेको बत्तीको छेउमा लगेर एकदम विशुद्ध विचारले हिजो पूर्वजन्ममा अकुशल कर्म गरेको कारणले आज म सबैभन्दा गरिब छु, आज मैले यो दीप प्रज्वलन गरेर यसको फलस्वरूप समस्त यो संसारको प्राणीहरू अज्ञानको अन्धकारबाट मुक्त भएर परम सुख एवं मोक्षलाई प्राप्त गर्न सकोस् भनेर यस्तो महान विचार पैदा गरेर बत्ती चढाएर बालेर जानुभयो। बिहानै पाखा भएपछि सबैको बत्ती घिउ सकेर निभ्यो। बत्ती घिउ सकिएपछि आफै निभेर जान्छ नि। एउटा बत्ती चाहिँ दन दन बलिरहेको देख्यो है। अनि भगवान बुद्धको मूल शिष्य आर्य मङ्गल पुत्र आर्य मङ्गलपुत्र आउनुभयो। अब उज्यालो भइसकेपछि यो बत्ती किन बाल्ने? अरू बत्तीहरू त घिउ सकेर निभे पनि भरे बेलुकी फेरि अँध्यारो हुन्छ, यो बत्ती निभाउनु पर्यो, दिउँसो बालेर उचित छैन भनेर आर्य मङ्गलपुत्र आएर त्यो बत्तीलाई चाहिँ सासले फु गर्दाखेरि झन् अलिक ठुलो भएर बल्यो। कस्तो अचम्म भनेर हातले यस्तो निभाउँदाखेरि झन् ठुलो भएर बल्यो। त्यहाँबाट आफ्नो यो चिवर नै खोलेर चिवरले नै यसरी जति जति झार्यो, जति त्यो बत्ती निभाउनु खोज्यो त्यति त्यो बत्ती झन् ठुलो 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 भएर बल्दाखेरि अचम्म लाग्यो। अनि बुद्ध शाक्यमुनिले हे मङ्गलपुत्र, यो बत्ती यसरी निभाएर निभ्दैन, यो बत्ती यसरी तिमीले 4 गङ्गाको पानी ल्याएर खन्याए पनि निभ्दैन, किनभने यो बत्ती बाल्ने आइमै, यो बत्ती बाल्ने व्यक्तिको विचार एकदम शुद्ध छ, एकदमै महान विचार र एकदमै परोपकारको भावना पैदा गरेर उसले यो दीप प्रज्वलन गरेको छ। त्यसैले तिमीले यसलाई यसरी निभाउन सक्दैन भन्दाखेरि को हो यो बत्ती चढाउने मान्छे भनेर आर्य मङ्गलपुत्रलाई जिज्ञासा लाग्यो। बुद्ध सामु जिज्ञासा राख्दाखेरि न्याङ्गामो नाम गरेको एकजना गरिब आइमै हो भनेर भन्नुभयो। कहाँ हो, को हो त्यो गरिब आइमै? धेरै चर्चा परिचर्चाको कुरा भयो श्रावस्तीमा। सबैजनाले खोज तलास गर्दै जाँदाखेरि तपाईँले एकदमै राम्रो विचारले बत्ती बाल्नु भएको रहेछ भनेर धेरै कुरा सुनेपछि बुद्धको दर्शन भेटमा जानुभयो। अनि बुद्धले अनि हे नानी, तिमीले आज बत्ती बालेर धेरै पुण्य सञ्चय गरेको छ, अबको अनगिन्ती 2 कल्प पछाडि तिमी यो मानव धरतीमा बुद्ध हुनेछ भनेर भविष्यवाणी गर्नुभयो है। बत्ती चढाउने यति फल पाउने रहेछ भनेर धेरै मान्छे भिडभाड लाग्यो त्यहाँनिर, राजाहरू रानीहरू धेरै गण्यमान्य व्यक्तिहरू। अनि त्यसै क्रममा अनि एकजना गेलोङ फक विज्ञान नाम गरेको आर्यमित्र नाम गरेको एकजना बौद्ध भिक्षुले पनि अब यो 3 महिनासम्म बत्ती बाल्ने घिउ सबै मैले स्पोन्सर गर्छु भनेर बोल्यो कि उसले। ऊ पनि बिचरा मागेर चाहिँ बाल्नुपर्ने, बौद्ध भिक्षु भिक्षुनीहरूको सम्पत्ति हुँदैन। फक विज्ञान अथवा आर्यमित्र नाम गरेको एकजना बौद्ध भिक्षुले 3 महिनासम्म बत्ती बाल्ने घिउको स्पोन्सर मैले गर्छु भनेर बोल्यो। बोलिसकेपछि आफ्नो कर्तव्य त निभाउनै पर्यो बिचरा। बिहान उज्यालो नहुँदै जुरुक्क उठेर गाउँ बस्तीमा सधैँ माग्न हिँडेछ, दिनभरि कति माग्न सक्छ, अनि घिउ ल्याएर बत्ती बाल्ने। 3 महिनासम्म बत्ती बाल्छु भने नि उसले बिचरा सधैँ दिउँसो सबै मान्छे कोही खाना खाने, कोही केही काममा व्यस्त, तर त्यो बौद्ध भिक्षु बिचरा खाना खाने फुर्सद छैन, खाजा खाने फुर्सद छैन। बिहान सबेरैदेखि किन अत्तालिएर हिँड्यो कसैलाई पनि थाहा थिएन। कोही कोही मान्छेले एकजना राजाको छोरी राजकुमारीले दरबारको माथिबाट 2-3 पटक देख्नुभयो, यो बौद्ध भिक्षुलाई के समस्या भएको रहेछ, एकदमै ठुलो समस्या परेको जस्तो छ, एकदम हतार हतार गरेर हिँडेको मात्रै देख्छु, मान्छेहरू खाना खाने बेलामा पनि ऊ हिँडिरहेको कुदिरहेको देख्छु, यसलाई के समस्या परेको होला, एकपटक गएर सोध्नुहोस् न भनेर आफ्नो स्याहार सुसार गर्ने व्यक्तिलाई सोध्न पठाउनु भयो। त बौद्ध भिक्षु फकविज्ञान बाटोमा चाहिँ हिँडिरहेको बेलामा भन्तेज्यू एकछिन पर्खनुहोस् न, म तपाईँलाई एउटा कुरा राख्नु भनेर रोक्नुभयो। के कुरा थियो भन्दा, हजुर एकदम 2-3 दिन धेरै दिन भयो यसरी अस्तव्यस्त भएर हिँडिरहेको राजकुमारले देख्नुभएको छ, हजुरलाई के समस्या पर्यो भनेर राजकुमारले सोध्नु भएको छ भन्दाखेरि मलाई कुनै पनि समस्या भएको छैन, मैले 3 महिनासम्म बत्ती बाल्नेको लागि मैले स्पोन्सर गर्छु भनेर बोलेको छ, त्यो कर्तव्य पुरा गर्नको लागि म गाउँ बस्ती माग्दै हिँड्दैछु भन्दाखेरि त्यसो भए भित्र आउनुहोस् भनेर भित्र राजकुमारीसँग भेटाइदिनु भयो। राजकुमारीलाई यो कुरा राख्दाखेरि एकदम कति बिचारा यति एउटा बत्ती बाल्ने घिउ जुटाउनको लागि यति मेहनत गर्दैछ, भन्तेज्यू तपाईँ आजको दिनबाट यो दुःख नगर्नुहोस्, आजको दिनबाट तपाईँ बिहारमा बस्नुहोस्, हजुरको उद्देश्य म पुरा गरिदिन्छु, 3 महिनासम्म बाल्ने बत्तीको घिउ म दिन्छु भनेर राजकुमारले भन्नुभयो बेचारा। त्यो दिनबाट भिक्षु फकविज्ञान चाहिँ बिहारमा फर्केर आराम गरेर चाहिँ आफ्नो शिक्षा दीक्षा हासिल गरेर बस्नुभयो। राजकुमारले आज बाल्ने घिउ बत्तीको घिउ, भोलि बाल्ने बत्तीको घिउ दिन दिनै पठाउनु भयो 3 महिनासम्म। 3 महिना सकेपछि अनि यो बत्ती चाहिँ गेलोङ फकविज्ञान आर्य मित्रले यसरी प्रायोजक गरेको भनेर चाहिँ भिक्षुहरूसँगमा चाहिँ यसरी प्रशंसा हुँदाखेरि बुद्धले त्यो मङ्गल पुण्यको परिणाम गर्दै फकविज्ञान भिक्षुलाई तिमीले यो बत्ती चढाएको पुण्यले गर्दाखेरि भविष्यमा तिमी दीपङ्कर बुद्ध भएर जन्मिनेछ भनेर भविष्यवाणी गर्नुभयो है।
र त्यस पछाडि फेरि पनि बत्ती बाल्ने प्रायोजक गर्छु भनेर उसले त त्यो वचन मात्र दिएको हो, सबै स्पोन्सर त मैले पो जुटाइदिएको, मैले पनि बुद्धको आशीर्वाद पाउँछ होला भनेर राजकुमारी दौडेर आएर बुद्धको दर्शनमा आउँदाखेरि तिमीले यो बत्ती बाल्ने स्पोन्सर आज यो आर्य मित्र भिक्षुलाई सहयोग गर्नुभएको छ, तिमी भविष्यमा शाक्यमुनि बुद्ध भएर जन्मिनेछ है भनेर उसलाई फेरि यसरी भविष्यवाणी गर्नुभयो। यो महाकश्यप बुद्धको पालाको कुरा हो है। त त्यसरी सम्झाउनु भयो। त्यस पछाडि चाहिँ त्यसरी त्यो बत्ती चढाएको पुण्यले गर्दाखेरि यो कुरा बुद्ध शाक्यमुनिले श्रावस्तीमा भिक्षु भिक्षुनी हजुरहरू जस्तै गृहस्थी भक्तजनहरूलाई सुनाउँदै त्यो बेलामा महाकश्यप बुद्ध महाकश्यपको पालामा त्यो घिउ बत्ती 3 महिनासम्म बत्ती बाल्ने स्पोन्सर गर्छु भन्ने जुन भिक्षु थियो त्यो मभन्दा अगाडि बुद्ध प्राप्त भएको दीपङ्कर बुद्ध हो भन्नुभयो। र त्यो बत्ती बाल्नको लागि घिउहरू जुटाइदिएर बौद्ध भिक्षुलाई सहयोग गर्नुहुने राजकुमारी आज स्वयं म आफै हो भनेर बुद्ध शाक्यमुनिले भन्नुभयो। त्यो बेलामा बुद्ध महाकश्यपको पालामा यसरी बत्ती बालेको, बत्ती चढाएको पुण्यले गर्दाखेरि आज म बुद्ध प्राप्त भएको हो भनेर त्यसरी चाहिँ बुद्ध शाक्यमुनिले सुनाउनु भएपछि भक्तजनहरू धेरैजना यो बत्ती बाल्ने पुण्य एकदम ठुलो रहेछ भनेर धेरैजनाले बुझेर धेरैको आस्था त्यो समयबाट बौद्ध धर्म परम्परामा यो दीप प्रज्वलन गरेर बत्ती चढाउने चलन चाहिँ यसरी व्यापक रूपमा चाहिँ चलन भएको हो। बत्ती बाल्नेको अर्थ चाहिँ अलिकति यहाँ बुझाउनु पर्दाखेरि बत्ती चाहिँ जहाँ अँध्यारो छ त्यहाँ बत्ती बाल्नुपर्छ, यहाँ त उज्यालै छ किन बत्ती बाल्नुपर्ने शङ्का पनि लाग्न सक्छ मनमा है। तर अँध्यारो दुई प्रकारको हुन्छ। बाहिरी अँध्यारो त बत्ती बालेर उज्यालो हुन्छ, भित्री अँध्यारो चाहिँ बाहिरीको बत्ती बालेर उज्यालो हुँदैन नि। भित्री अँध्यारो भनेको अज्ञानको कारणबाट रिस उठ्ने, लोभ लाग्ने, अहङ्कार, ईर्ष्या, यो चाहिँ सबैभन्दा डरलाग्दो अँध्यारो हो। जबसम्म यो अँध्यारोलाई यस्तो खालको यो भित्री रूपी अन्धकारलाई उज्यालो बनाउन सक्दैन नि, तबसम्म हामी चाहँदा चाहँदा पनि सुख शान्ति प्राप्त गर्न सक्दैन। नचाहँदा नचाहँदा पनि दुःख कष्टको जीवन बिताउन पनि बाध्य हुन्छ। त्यसैले भित्री रूपी अँध्यारोलाई उज्यालो बनाउनको लागि अहिले बाहिरी रूपी दीप प्रज्वलन गरेर मनले सङ्कल्प गरेर पुण्य सञ्चय गर्ने हो। पुण्य सञ्चय गरे गरेपछि त्यो पुण्य अपार पुण्य भएपछि त्यो ज्ञानमा परिणत हुन्छ, त्यसले ज्ञान प्राप्त हुन्छ। जब ज्ञान प्राप्त हुन्छ, जब हामीले धम्म चाक्षु प्राप्त हुन्छ, अन्तर हृदयमा भएको यो अन्धकारहरू उज्यालो भएर हामीले जब ज्ञान प्राप्त हुन्छ, जब आफ्नो दीप आफैले प्रज्वलन गर्न सक्छ। त्यसैले हामीले बत्ती बाल्ने बौद्ध धर्ममा हामी आफ्नो मनोकाङ्क्षा पुरा हुनुको लागि कुनै पनि शुभ साइतमा पनि बत्ती बालेर चाहिँ सुरुवात गर्ने प्रचलन छ। त्यस्तै दिवंगत पितृहरूले मोक्ष र मुक्ति प्राप्त गर्ने कामना गरेर पनि बत्ती बाल्ने प्रचलन छ। बत्तीको अर्थ धेरै ठुलो छ। त्यसैले विश्वमा भएको प्राणी, जगत प्राणीहरूको मन मस्तिष्कमा भएको अज्ञानको यो अन्धकार यो बत्ती बालेको पुण्यले सबै उज्यालो भएर जाओस्। त्यसैले हामीले मर्मे मलम पढ्ने बेलामा पनि राम याम खम ओम आहु भन्ने मन्त्र उच्चारण गर्छ नि 3 पटक। राम याम खम भन्ने यो संस्कृत शब्द हो है, संस्कृत शब्द हो। आगो, पानी, हावाको मन्त्र हो यो। जसरी आगोले पोलेर फोहोर मैला सबै शुद्ध बनाउन सकिन्छ, जसरी हावाले उडाएर सबै शुद्धि बनाउन सक्छ, जसरी पानीले धोई पखाली सबै शुद्धि बनाउन सक्छ, त्यसरी नै शुद्धि बनाएर यो पूजा वस्तुहरूमा ओम आहु भनेको बुद्ध बोधिसत्वहरूको काया वाका चित्तको अधिष्ठान, काया वाका चित्तको मन्त्र हो। यसले अधिष्ठान गर्छ, छिनलोप गर्छ। हामीले कुनै पनि बजारबाट पूजा वस्तु किनेर ल्याउँछ नि, फलफुलहरू, बत्ती, धूप, यो सबै पूजा वस्तुमा चढाउनको लागि यसलाई पहिला चाहिँ अधिष्ठान गर्नुपर्ने हुन्छ। राम याम खम ओम आहु भनेर अधिष्ठान गरेपछि अनि बल्ल चाहिँ चढाउने। मर्मे मलमहरू पढ्न जाने भने पढ्ने, पढ्न नजाने त पनि मनले सङ्कल्प गर्ने यो दीप प्रज्वलन गरेको पुण्य स्वरूप संसारको सबै प्राणीहरूको मन मस्तिष्कमा भएको अज्ञानको यो अन्धकार उज्यालो भएर परम सुख एवं मोक्षलाई प्राप्त गर्न सकोस् भनेर चाहिँ सङ्कल्प गर्ने। बत्ती एउटै बाले पनि मनले हजारौँ सङ्ख्यामा वृद्धि गराएर अर्पण गरेको सङ्कल्प गर्ने। मर्मे तोङ सुङ्गे तोङ चम्बो खरियुक दाङ्याबर गुर्जिक भन्छ नि, बत्तीलाई पनि सानै बाले पनि यो विशाल यो पृथ्वी धरती मण्डल भन्दा पनि अझै ठुलो रूपमा हामी सोच्नुपर्छ। तोङ सुम्ब्यो तोङ छुम्बो भनेको यो मानव धरती भन्दा विशाल 3 गुणाले ठुलो, 3000 गुणाले ठुलो, यति ठुलो पात्रको रूपमा हामीले सङ्कल्प गर्नुपर्छ भन्यो। टाङ्ने साङ्गे रे रे तन्दु रे रे सल्भ गिर्जु भने एउटा मात्रै बत्ती बाले तापनि मनको सङ्कल्पले हजारौँ बुद्ध बोधिसत्वहरूलाई एउटा एउटा बत्ती मैले अर्पण गरेको छु भनी सङ्कल्प गर्ने है। त्यसरी सङ्कल्प गर्ने। अनि त्यसरी मारिबु मुम्बा थम्जे सन्ने साङ्गे दाङ चाङजु सुम्बे सिङ्गम ngosung थोबर गिर्चिक भनेर पढेको हुन्छ। बत्ती चढाएको पुण्य स्वरूप सबै प्राणीहरूको अज्ञानको कारणबाट भएको यो अन्धकार उज्यालो भएर बुद्ध भूमि परम सुख एवं मोक्ष, हामी सुखावती भुवनको बारेमा धेरै बयान गर्छौँ नि। त्यो बुद्ध भूमिको ज्ञान र गुणहरू प्रत्यक्ष रूपमा आफूमा प्राप्त हुन सकोस् र प्रत्यक्ष रूपमा बुद्ध भूमि चाहिँ दर्शन प्राप्त गर्न सकोस्। वज्र आलोके आहौँ भन्ने चाहिँ संस्कृत शब्दहरू हामीले वाचन गरेको हुन्छ। भोट शब्द सँगसँगै मूल मन्त्रहरू संस्कृतमा हामीले वाचन गरेर बत्ती अर्पण गरेको हुन्छ। त्यसरी बत्ती अर्पण गर्ने बेलामा चाहिँ आफू एक्लोको निमित्त मात्र नभइकन हामीले जहिले पनि जब जति जति हामीले यो मनको विचारधारालाई फराकिलो बनाउन सक्छ त्यति नै हामीले गरेको पुण्यको फल पनि उत्तिकै फराकिलो र विशाल हुन्छ, अपार हुन्छ। जब मनको विचार सङ्कुचित हुन्छ नि, मैले बत्ती चढाएर मेरो छोरा चट्टै चाहिँ भन्ने जस्तो भइदियो, मेरो चाहिँ यस्तो, आफू र आफ्नो परिवारको निमित्त मात्रै सोच विचार गरेर गरेको पुण्य चाहिँ यो केराको बोट जस्तो मात्रै हो, त्यो एकचोटि मात्रै फल पाउँछ। जब संसारको सबै प्राणीहरूको लागि सङ्कल्प गरेर गरेको पुण्य चाहिँ यो सुन्तलाको रुख जस्तो, स्याउको रुख जस्तो वर्षेनी एउटै रुखबाट पटक पटक फल प्राप्त हुन्छ नि। त्यसैले विचार धारणा फराकिलो बनाउनु पनि यसलाई नै बोधिचित्त भन्छ। कुनै पनि सानो तिनो पुण्य सञ्चय गरिसकेपछि त्यसको परिणामना गर्नुपर्छ। हजुरहरू गुम्बामा आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, दर्शन गरेर गुरु दर्शन गरेर आशीर्वाद ग्रहण गरेर घरमा फर्किनुहुन्छ। मनमा कस्तो कस्तो प्रार्थना गर्यो त्यो आफैलाई मात्रै थाहा हुन्छ। प्रार्थनाको कुनै रूप हुँदैन। आफ्नो मनमा सम्झेको कुरा यति वस्तु मनमा सम्झेको कुराको रूप हुने भए त मान्छेले के के देख्ने थियो, के के नदेख्ने थियो है। तर पनि विचार भावना फराकिलो बनाउन एकदम आवश्यक छ। हामी गुम्बामा आएर हामीले केही पनि लगेर जाँदैन सम्पत्ति भनेको। जति पनि धर्मप्रति आस्था विश्वास राखेर आउने भक्तजनहरू एकदमै धर्मको सेवा, समाजको सेवा, आफूमा भएको आफूले जीवनमा कमाएको धेरै थोरै सम्पत्ति पनि यहाँ दान गरेर रिक्तै त्यो रातो लिफो पनि लामाले छोडेर जानुहुन्छ। हामी लामाहरू त रातो लिफो बोकेर जान्छ, हजुरहरू रिक्तो घर फर्किनुहुन्छ। तर पनि मन ढुक्क भएर एकदम गर्वको साथ, खुसीको साथ, आनन्दको साथ, मनमा एकदमै शान्तिको साथ आज मैले प्रवचन सुने, आज गुम्बामा गएर मैले बत्ती बाल्यो, मैले दान पुण्य गर्यो, त्यहाँ गएर मैले लामा गुरुहरूको सेवा सत्कार गर्ने सौभाग्य प्राप्त भयो। यसमा खुसी हुनु, हामीले पाउने पुण्य भनेको त्यही हो। यो पुण्यमा एकदम खुसी हुनुपर्छ र यो पुण्यलाई पनि आफू एक्लोमा मात्र सीमित नराखी समस्त प्राणी बुद्ध प्राप्त गर्न सक्ने हेतु बन्न सकोस् भनेर बोधि परिणामनको सङ्कल्प गर्न सक्यो भने त्यो अपार हुन्छ। त्यो महासागर समुद्रमा मिसाएको पानीको थोपा सरह हुन्छ। जबसम्म समुद्र सुक्दैन नि तब त्यो आफूले कमाएको पुण्य पनि त्यसैमा मिश्रित हुन्छ। हामीले सम्पत्ति कमाए पनि, आफूले धन सम्पत्ति जति कमाए पनि त्यो धन सम्पत्तिलाई व्यवस्थित, एकदमै राम्रो व्यवस्थित भएको ब्याङ्कमा लगेर थन्कायो भने ढुक्कै हुन्छ। जता पाए त्यता पैसा धेरै पाउँछ भनेर चाहिँ लोभ लालचमा डुबेर थन्काइदियो भने अरूले खाइदिने, लुटिदिने, कति समस्या हुन्छ नि। हामीले कमाएको पुण्यको सम्पत्ति पनि व्यवस्थित खालको ब्याङ्कमा राख्नुपर्छ नि। कसैले लुट्न नसक्ने ब्याङ्क, बुद्ध बोधिसत्वले खोलेर राख्नु भएको ब्याङ्क छ नि, त्यो ब्याङ्कमा चाहिँ थन्काउने हो, त्यो कसैले लुट्न सक्दैन। त्यो सम्पत्ति जबसम्म बुद्ध प्राप्त गर्दैन तबसम्म आफूले त्यसको ब्याजको स्याज सबै आफूले उपभोग गर्न पाउँछ। अनि बुद्ध प्राप्त भइसकेपछि त्यो सम्पत्ति फेरि अरूलाई पनि दिन सक्छ हामीले। त्यसरी बोधि परिणामहरूको साथ यहाँहरूले जो जति पुण्य सञ्चय गर्नुभएको छ यो महाकङ्ग्युर पूजामा यो केवल तपाईँ हामी एक दुईजनाको निमित्त मात्र नभइकन विश्व शान्तिको कामना र विश्वमा रहेको मानव समाजमा सुख शान्ति र परमपूज्य गुरुहरूको चिरञ्जीवी दीर्घायुको साथ बुद्धले निर्देशन दिनुभएको शील समाधि प्रज्ञा, बहुजन हिताय बहुजन सुखाय, अहिंसा परम धर्मको यो धर्म सिद्धान्त सारा संसारमा प्रचार प्रसार भएर जाओस्। सबै प्राणीहरूको मन मस्तिष्कमा करुणा र मैत्रीको भावना प्रकट हुन सकोस् र विश्वमा चाहिँ शान्ति कायम हुनुको लागि हामी सबैले सङ्कल्प र प्रार्थना गर्दै र आज हामीले जो जति पुण्य सञ्चय गरेको छ त्यो सबै एकपटक सबै प्राणीहरूको नाममा बोधि परिणामको साथ आजको यो कथा प्रवचनलाई यहीँ विश्राम गर्न चाहन्छु। भवतु सर्वमङ्गलम, समस्त प्राणीको कल्याण होस्। जय बुद्ध।